युट्युब च्यानल विवश टिभी मार्फत तपाईलाई स्वागत छ। आज पनि तपाईहरूको माझमा धेरै समयपछि आइपुगेको छु। म सुशील विवश। यतिखेर मैले केही गजलहरू लिएर तपाईहरूको माझमा आउने प्रयास गरेको छु, प्रयत्न गरेको छु। तपाईलाई कस्तो छ, के छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जुन जस्तो अवस्थामा भए पनि आराम रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। चिसोको समय छ, चिसोको समयमा न्यानोपन गर्नुहोस्, न्यानो हुनुहोस्, सदैव खुसी हुनुहोस्, राम्रो हुनुहोस् भन्न चाहन्छु। तपाईँ सम्पूर्ण श्रोताहरूको लागि आज मैले केही गजलहरू ल्याएको छु। दमदार गजलहरू आज मैले वाचन गर्ने प्रयत्न मेरो जारी नै छ। पहिलो गजल यस प्रकार रहेको छ। व्यवहार पशुको भयो, मान्छे हुनुको हक मरेको छ। व्यवहार पशुको भयो, मान्छे हुनुको हक मरेको छ। अब धेरै दिनदेखिको हजुरको चकचक मरेको छ। ऊ मरेको भए बरु एकपटक मात्रै मर्थ्यो होला। ऊ मरेको भए बरु एकपटक मात्रै मर्थ्यो होला। बाँचेर मर्छु कि भन्ने डरले पटक पटक मरेको छ। अब धेरै दिनदेखिको हजुरको चकचक मरेको छ। ज्ञानले थिचिएर आजसम्म को को मरे थाहा छैन। ज्ञानले थिचिएर आजसम्म को को मरे थाहा छैन। यहाँ किताबहरूले थिचिएर कलिलो बालक मरेको छ। बाँचेर मर्छु कि भन्ने डरले पटक पटक मरेको छ। श्रीमान, श्रीमान, अब उसको श्रृङ्गारमा पनि रोक लगाइयोस्। श्रीमान, श्रीमान, अब उसको श्रृङ्गारमा पनि रोक लगाइयोस्। आज उसकै सौन्दर्यतामा डुबेर एक पर्यटक मरेको छ। यहाँ किताबहरूले थिचिएर कलिलो बालक मरेको छ। व्यवहार पशुको भयो, मान्छे हुनुको हक मरेको छ। अब धेरै दिनदेखिको हजुरको चकचक मरेको छ। गजलकार झलक ओलीको गजललाई मैले यहाँनिर वाचन गरेको छु। प्रदेश नम्बर 6 खलङ्गा जाजरकोट पर्छ उहाँको घर। उहाँको गजललाई मैले वाचन गर्ने अनुमति लिएको छु र यसै गरी म कार्यक्रममा अर्को गजललाई स्थान दिन गइरहेको छु। एकदमै सामान्य व्यक्तित्व हुनुहुन्छ गजलकार पहल असीम। उहाँको घर चाहिँ असम नेपालमा पर्दछ। गजलकार पहल असीमको गजललाई मैले यहाँनिर वाचन गर्न गइरहेको छु। कुन सफर सजिला छन् र सफरकै पछि दाम लाग्छ। कुन सफर सजिला छन् र सफरकै पछि दाम लाग्छ। छ केही आफन्तको माया जो मृत्युपछि काम लाग्छ। तिमी आइनौ, तिमी आइनौ, तिम्रो सट्टामा सरकार आइपुगेको छ। तिमी आइनौ, तिम्रो सट्टामा सरकार आइपुगेको छ। गुलाब फक्रिनु पर्ने यो मुहारमा अब लगाम लाग्छ। छ केही आफन्तको माया जो मृत्युपछि काम लाग्छ। गरिबीको कुहिरोभित्र जहर पिइरहेछन् नानीहरू। गरिबीको कुहिरोभित्र जहर पिइरहेछन् नानीहरू। भोकले मरेको सुदूर गाउँमा कहिले घाम लाग्छ। गुलाब फक्रिनु पर्ने यो मुहारमा अब लगाम लाग्छ। आफन्त देख्छु, दुश्मन देख्छु। आफन्त देख्छु, दुश्मन देख्छु, मान्छेकै भिड देख्छु। आफन्त देख्छु, दुश्मन देख्छु, मान्छेकै भिड देख्छु। गइरहनु पर्ने त हर दिन कसै न कसैको मलाम लाग्छ। भोकले मरेको सुन्दर गाउँमा, भोकले मरेको सुदूर गाउँमा कहिले घाम लाग्छ। म युद्ध हारेर फर्केको डरपोक घाइते सिपाही हुँ। म युद्ध हारेर फर्केको डरपोक घाइते सिपाही हुँ। मलाई कसैले मन्दिर देखाउँदा पनि सङ्घाम लाग्छ। गइरहनु पर्ने त हर दिन कसै न कसैको मलाम लाग्छ। कुन सफर सजिला छन् र सफरकै पछि दाम लाग्छ। पहल असीम असम नेपालका गजलकार, उहाँको गजललाई मैले यहाँनिर वाचन गरेको छु। यसै गरी म अर्को गजललाई यहाँनिर वाचन गर्न गइरहेको छु। हरेक रात आँसुसँगै यी आँखाहरू पनि बगिदिन्छ। हरेक रात आँसुसँगै यी आँखाहरू पनि बगिदिन्छ। जब विधवा आमालाई समाजले बोक्सी भनिदिन्छ। मेरो जिन्दगीको हिसाब किताब त तिमीले राखेका छौ। मेरो जिन्दगीको हिसाब किताब त तिमीले राखेका छौ। तिमीलाई सम्झेको हिसाब किताब कसले राखिदिन्छ? जब विधवा आमालाई समाजले बोक्सी भनिदिन्छ। इजलासमा निर्दोष साबित भएको छ एक व्यापारी। इजलासमा निर्दोष साबित भएको छ एक व्यापारी। हेर्नुहोला अब घर जान्छ र अर्को छोरी बेचिदिन्छ। तिमीलाई सम्झेको हिसाब किताब कसले राखिदिन्छ?
मनलाई असानो बनाएर बलि दिन्छन् मुटुको जसले, मनलाई असानो बनाएर बलि दिन्छन् मुटुको जसले, उसैलाई महान व्यक्ति भनेर अखबार लेखिदिन्छ। हेर्नुहोला अब घर जान्छ र अर्को छोरी बेचिदिन्छ, जब विधवा आमालाई समाजले बोक्सी भनिदिन्छ। हरेक रात आँसुसँगै यी आँखाहरू पनि बगिदिन्छ। विमला दाहालको गजललाई मैले यहाँनिर वाचन गरेको छु। तपाईँलाई आजको यस कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर आफ्नो मनमा लागेका विचारहरू लेखिदिनु होला। तपाईँले ती विचारहरू लेखिदिनु भयो भने हामीलाई अझै पनि अगाडि बढ्नको लागि सहज हुनेछ भन्ने लाग्छ। र यसै गरी हाम्रो युट्युब च्यानल विवश टिभीसँग तपाईँ जोडिनु भएको छैन भने तपाईँ सजिलैसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ त्यहाँ रहेको छेउमै रहेको सब्सक्राइब बटनमा चाहिँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति सहयोग तपाईँबाट हुनेछ त्यो आशा अपेक्षा मैले मनभरि सङ्घालिरहेको छु। अब भने म अर्को गजललाई यहाँनिर स्थान दिन गइरहेको छु। एउटै बाटो छुटिएर दुई किनार भएपछि, एउटै बाटो छुट्टिएर दुई किनार भएपछि, सम्बन्ध प्रष्ट देखिएको हो वारपार भएपछि। सरकार बोल्न सक्दैन, सरकार बोल्न सक्दैन, समाज बोल्न सक्दैन, सरकार बोल्न सक्दैन, समाज बोल्न सक्दैन, लास कहाँ बोल्न पाउँछ बलात्कार भएपछि। सम्बन्ध प्रष्ट देखिएको हो वारपार भएपछि। दमन भयो हिंसा भयो भन्छन् महलभित्रैबाट, दमन भयो हिंसा भयो भन्छन् महलभित्रैबाट, कसलाई भन्ने झुपडीमा अत्याचार भएपछि, लास कहाँ बोल्न पाउँछ बलात्कार भएपछि। अपराध बिना पनि हिरासत प्यारो बन्दैछ, अपराध बिना पनि हिरासत प्यारो बन्दैछ, कसैको मनमा यो जिन्दगी गिरफ्तार भएपछि, कसलाई भन्ने झुपडीमा अत्याचार भएपछि। चस्मा फेर्ने संसार हेर्ने रहरहरू मारिदिए, चस्मा फेर्ने संसार हेर्ने रहरहरू मारिदिए, आँसु मात्र यी आँखालाई उपहार भएपछि, कसैको मनमा यो जिन्दगी गिरफ्तार भएपछि, एउटै बाटो छुट्टिएर दुई किनार भएपछि, सम्बन्ध प्रष्ट देखिएको हो वारपार भएपछि। पवन लामिछानेको गजललाई मैले यहाँनिर वाचन गरेँ। एकदमै मिठो गजल लेख्नु भएको रहेछ। यो समसामयिक घटनालाई जोडेर लेख्नु भएको रहेछ। निर्मला पन्तलाई विशेष रूपमा समर्पण गरिएर लेखिएको गजल हो भनेर प्रस्ट्याउनु भएको छ। यो गजलका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को गजललाई यहाँनिर लिन चाहन्छु र यो अन्तिम गजलबाट म बिदा हुनेछु। खेर गएको छैन गरेको लगानी पनि, सोचे जस्तो छँदै छैन आम्दानी पनि। खेर गएको छैन गरेको लगानी पनि, सोचे जस्तो छँदै छैन आम्दानी पनि। सकारात्मक बनौँ र सही कार्य गरौँ, सकारात्मक बनौँ र सही कार्य गरौँ, बन्नु पर्छ एक दिन जलेर खरानी पनि, सोचे जस्तो छँदै छैन आम्दानी पनि। आत्मनिर्भर बन्नु छ देश बनाउनु छ, आत्मनिर्भर बन्नु छ देश बनाउनु छ, बनाउनु छ कृषिको राजधानी पनि, बन्नुपर्छ एक दिन जलेर खरानी पनि। धुँदा सफा हुँदैन रुँदा कम हुँदैन, धुँदा सफा हुँदैन रुँदा कम हुँदैन, गाडा रहेछ प्यारको निशानी पनि, बनाउनु छ कृषिको राजधानी पनि। समयको परिवर्तनसँगै बुढो हुनुपर्छ, समयको परिवर्तनसँगै बुढो हुनुपर्छ, विनोद रहँदैन कसैको जवानी पनि, गाडा रहेछ प्यारको निशानी पनि, खेर गएको छैन गरेको लगानी पनि, सोचे जस्तो छँदै छैन आम्दानी पनि। गजलकार विनोद जोशीको गजललाई मैले यहाँनिर स्थान दिएको छु। उहाँ चाहिँ बर्दियाको हुनुहुन्छ र यो गजल सँगसँगै म आजको यस बसाइबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो र आजका एकदमै महान गजलकारहरूको गजल तपाईँलाई कस्तो लाग्यो, कस्तो लाग्छ त्यस्तै प्लिज कमेन्टमा गएर चाहिँ तपाईँले आफ्ना सकारात्मक नकारात्मक जस्तो भए पनि तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी एकदमै तपाईँले चाहिँ यो भिडियोबाट तपाईँले चाहिँ 100 प्लस लाइक गरिदिनु होला भन्न चाहन्छु। यो आशा अपेक्षा मैले मनभरि सङ्घालिरहेको छु। र यसै गरी हाम्रो युट्युब च्यानल विवश टिभीसँग तपाईँ आबद्ध हुनु छैन अथवा जोडिनु भएको छैन भने तपाईँले यसमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल विवश टिभीलाई सब्सक्राइब गरिदिनु होला। र यसै गरी हाम्रो फेसबुक पेज टिभी विवशमा पनि गएर तपाईँले जोडिन सक्नुहुन्छ। यति भन्दै आजको यस बसाइबाट ओझेल हुन चाहन्छु। नमस्ते, शुभरात्रि।